सो आज चाहिँ हामी ठुली बहिनीसँग चाहिँ भेट हुँदैछ हाम्रो। सबैलाई थाहा छँदैछ, अब मसँग बाबा कन्ट्याक्ट विहीन हुनुहुन्थ्यो, हुनुहुन्छ अहिलेसम्म पनि होइन।
केही सोचेकै थिएन मैले यसरी आफ्नो मान्छे भेट्छु भनेर।
दिउँसो चाहिँ बेलुका चाहिँ पुरै भिड हुन्छ यहाँ। यो र त्यो एउटै होइन र माछा? यो माछा त म जत्रो छ त यार।
टिकटकमा चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भनेर पठाएको छ, मुखले चाहिँ भनेकै छैन।
अलि थोर भइजाउ त।
पिठो एउटा एउटा बिस्तार छुट्टै छुट्टै एउटा एउटा लाउनु। लो दर्शक, माछा चाहिँ खरिराखेको छ यहाँ। खतरा डेन्जर। भान्जा भान्जा खै भान्जा भान्जा मरि मरि हिँड्दा बोक्दा बोक्दा भएर ल्याएछ।
सगुन बिना आउनुहुन्न अरे नि त पहिला चाहिँ।
कतिको भोक लाग्यो मामा घर आउँदा?
सीमा ल खते चिना हुनुहुन्छ कि?
समिताले पनि खाँदैछ टाउकोसँग भात, माछाको टाउको खाइहाल, त्यो फाल्नु पाइँदैन है। माछा
फिस खाँदैछु मारे।
यता चाहिँ अब ठुली बहिनी
पिसाब फेरिदिन्थ्यो, हगिदिन्थ्यो बाटोमा। अनि एक दिन चाहिँ पछाउँदै गएँ।
अनि त्यहाँ जान्छ भन्दै थियो।
अनि हराउनु भएछ बेत्तामा पनि हराउनुहुन्छ नि त त्यो त।
हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु र आज नयाँ र स्पेसल भिडियो यहाँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, कतिपयले अलिकति थाहा पनि पाउनु भएन होला। र मैले गाउँबाट हिँड्ने बेलामा भनेको थिएँ तपाईँलाई, कतिलाई याद छ कि छैन, कतिलाई याद होला कतिलाई छैन पनि होला। कुनै एउटा स्पेसल काम पनि छ होइन भनेर मैले भनेको थिएँ। त्यो चाहिँ मैले सस्पेन्स नै राख्छु, म तपाईँहरूले काठमाडौँ गइसकेर नै भन्छु भनेर भनेको थिएँ।
एउटा काम चाहिँ अब धेरै पछिको होइन, अब प्रतीक्षा छ एउटा चाहिँ, त्यो चाहिँ सस्पेन्सै म राख्छु तपाईँहरूलाई, म उतै गएर भिडियो बनाउँछु होइन।
सो त्यो दिन चाहिँ आजको दिन रहेको छ। आज चाहिँ के छ भन्दाखेरि चाहिँ अब यहाँहरूले हामीलाई अब वर्षौँदेखि हेर्दै आउनुभएको पनि हुनुहुन्छ, कोही नयाँ पनि हुनुहुन्छ, र अलिक धेरै पुरानोहरूलाई त थाहा छ मेरो बारेमा, राम्रोसँग नै थाहा छ, किनकि म आफ्नो फ्यामिलीबाट कन्ट्याक्ट विहीन जस्तै नै होइन अब नै थिएँ भनौँ न। मेरो बाल्यकाल कस्तो थियो, के भयो, म कसरी चाहिँ हुर्किएँ, कसरी चाहिँ मेरो होइन बाल्यकाल बित्यो, अहिलेसम्मको लगभग 4-5 वर्ष अगाडिसम्मको मेरो दिनहरू कसरी बितिरहेका थिए भन्ने कुरोहरू तपाईँलाई अवगत नै छ। अब नयाँहरूलाई थाहा छैन भने कृपया पुरानो भिडियो गएर हेर्न सक्नुहुनेछ होइन, पुरानो भिडियोहरू गएर हेरेर पनि थाहा पाउन सक्नुहुनेछ। सो अनि म चाहिँ अब सबैलाई थाहा छँदैछ, अब मसँग बाबा कन्ट्याक्ट विहीन हुनुहुन्थ्यो, हुनुहुन्छ अहिलेसम्म पनि होइन। अनि त्यसै गरी अब मेरो बाबाले चाहिँ अब बिहे गर्नुभएको थियो नि त, कान्छी बिहे गर्नुभयो, दोस्रो तेस्रो र तेस्रोपट्टिकोबाट चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्थ्यो कि दुईजना, तेस्रो सबभन्दा कान्छी आमापट्टिबाट दुईजना बहिनीहरू हुनुहुन्थ्यो। उहाँ त्यो बहिनीहरूसँग पनि हामी कन्ट्याक्ट विहीन, कता छ के छ कोसँग छ होइन भन्ने थियो, अब थाहै पनि थिएन उनीहरूलाई पनि हामीलाई पनि। अनि मैले चाहिँ यहाँ सोचेको थिएँ अब बाबासितै कहीँ हुनुहुन्छ होला भनेर, तर उल्टो पऱ्यो र बहिनीहरूसँग पनि बाबा हुनुहुन्न रहेछ होइन। र बहिनीहरू पनि अहिले चाहिँ लगभग धेरै वर्ष अगाडि होइन, लगभग कति वर्ष 15-16 वर्ष अगाडि एकचोटि भेटेका थियौँ, त्यतिखेर देखेका थिएँ, त्यतिखेर सानो सानै थियो दुईजना बहिनीहरू। सो त्यसपछिबाट बाबासँग पछि एकचोटि भेट्यौँ, फेरि काठमाडौँ आउनुभएको थियो। त्यतिखेर चाहिँ हाम्रो बोजू बिरामी हुनुहुन्थ्यो, घरको बोजू बिरामी हुनुहुन्थ्यो। अनि बोजू खस्नुभयो, बाबा आइसक्यो, बाबा आएको एक दुई दिनपछि बोजू पनि खस्नुभयो। त्यसपछिबाट जानुभएको कन्ट्याक्ट पनि भएन, उहाँले फोन पनि गर्नु भएन, फोन चाहिँ लग्नु भएको थियो त्यतिखेर त अब मसँग फोन पनि थिएन है। अनि त्यसो भएर कन्ट्याक्ट विहीन हुनुभएको। अनि मैले चाहिँ सोचेँ बहिनीहरू बाबासँगै कता हुनुहुन्छ होला सोचेँ, तर ठ्याक्क उल्टो भएछ होइन, बहिनीहरूलाई पनि छोडेर पनि बाबा जानुभएछ, बहिनीहरूलाई पनि छोडेर होइन। सो कन्ट्याक्ट विहीन हुनुभएछ भनौँ न, बाबाहरू बहिनीहरूदेखि पनि कन्ट्याक्ट विहीन हुनुभएछ, अब हामी पनि कन्ट्याक्ट विहीन। सो अब त्यसपछिबाट बहिनीहरू चाहिँ अब त्यहाँ अरूसँग बसेर म जस्तै भनौँ न, कान्छी आमाको चाहिँ छोरा थियो भाइ, उहाँहरूसँग बस्नुभएछ। अनि त्यसपछि अरूकोमा बसेर हुर्किनु भएछ। सो अब त्यो डिटेलमा अब फेरि पछि पनि कुरा गरौँला, भरे बहिनी पनि बोलि नै हाल्छ होइन। अनि त्यसपछि भएर अहिले कान्छी बहिनी चाहिँ त पोखरातिर हुनुहुँदो छ रहेछ, खोटाङ चाहिँ खोटाङ बिहे गरे तर पोखरातिर, अब अहिले यता आउने अब टाइम भएन। सो आज चाहिँ हामी ठुली बहिनीसँग चाहिँ भेट हुँदैछ हाम्रो। ठुली बहिनीले चाहिँ योभन्दा लगभग कति 1-1.5 महिना 2 महिना जति भयो होला कन्ट्याक्टमा आएको। कसरी कन्ट्याक्ट गरेछ भने अरू अरूबाट चिनेकोबाट चाहिँ थाहा भएर चाहिँ अब मलाई खबर गरेर यताउताबाट धन्न भेट भएछ अरू अरूबाट। त्यो पनि मलाई नचिनेकोबाट होइन, आफ्नो मेरो गाउँकोहरूलाई सम्पर्क गरेर गाउँमा फुपूहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सम्पर्क गरिसकेपछि सोधखोज गर्दाखेरि चाहिँ भेटिएर हामी चाहिँ लगभग भर्खरै कन्ट्याक्टमा आएको छौँ बहिनीसँग। त्यसपछि लगभग 15-16 वर्ष पछाडि हामी पहिलोचोटि आज बहिनीसँग भेट्दैछौँ, ठुली बहिनीसँग। अब कान्छी बहिनीसँग त अब अलिक दिन लाग्ला अब, किनभने अब बहिनी अलिक पोखरातिर बस्ने भएकोले गर्दाखेरि उता बहिनी पनि स्कुलमा के काम गर्दै होइन, अब यताउता हेल्पर स्कुलमा शिक्षक त होइन, अब बिचरा कान्छी बहिनी त खासै पढेन रहेछ, छोडिहालेछ। ठुली बहिनी चाहिँ अलिअलि पढेछिन्। सो त्यो हुन्छ नि स्कुलमा अब भान्जा रहेछ दुईजनाकै, भान्जाहरू भइसकेको रहेछ, ठुल्ठुलै भइसकेको रहेछ भान्जाले स्कुल होइन। त्यसले गर्दाखेरि कान्छीको चाहिँ अलिक छुट्टी मिल्दैन, आउनु अलिक अब अलिक सम्भव भएन। केही समय पछाडि स्कुल छुट्टी भइसके पछाडि चाहिँ छुट्टी भइसकेपछि अवश्य उनीहरू अब केही अब डकुमेन्टको कामहरू छ, गाउँतिरै आउन सक्छ होइन, आउँछन् होला। सो त्यतिखेर कान्छी बहिनीसँग चाहिँ भेट हुन्छ। र आज चाहिँ हामी ठुली बहिनीसँग भेट्ने सल्लाह छ। आएको चाहिँ लगभग 5-6 दिन आज भइसक्यो नि त, 6-7 दिन, आज 6-7 दिन भइसक्यो। तर पनि अहिले आजसम्म नभेटेको कारण चाहिँ के भन्दाखेरि हामी हस्पिटल गएको गएकै गएको गएकै होइन, अरू काममा पनि हिँडेको हिँडेकै, उता बहिनीहरूको पनि अब भान्जाको स्कुल छुट्टी हुँदैन, यता आउनु पनि हामी पनि उता जानु पाएनौँ। ज्वाइँ पनि अब काममा त्यस्तै त्यता कता व्यस्त हुनुहुन्छ होला होइन। सो दुईजना बहिनीहरूले बिहे पनि गरिसक्नु भएको रहेछ होइन, एक्कासी अब बिहे भइसक्यो, बिहे भएर भान्जाहरू पनि भइसकेको रहेछ। सो त्यही भिडियो हो, यो पनि थियो, भेटघाट गर्नुपर्ने, बहिनीसँग भेट्नुपर्ने कामहरू थियो होइन। यो चाहिँ मैले तपाईँहरूलाई भनेको थिइनँ। सो आज बहिनीसँग भेट हुँदैछ, भिडियो हेर्दै गर्नु होला। अब एकछिन चाहिँ लगनखेलतिर गएर तरकारी लिएर यसो खानासाना बनाउनु पऱ्यो। यहाँ नै दर्शकवृन्द घाम आमामा रातो छ त घाम त, रातो घाम निस्केछ हौ दर्शकवृन्दहरू यहाँ हेर्नु है। एटेरिका ल घाम त यहाँ चाहिँ झर्दैछु रुममा होइन। तारा नि उठेछ। के गर्ने, पानी तताउने?
ल यस्तो पनि हुन्छ र?
अँ थाहा थिएन। कान्छी पनि उठेछिन्, समिता अब उठ्छ। ल उठ जाउँ, लगनखेलतिर जानुपर्छ। अब एकछिन भरेतिर जाउँ, दिउँसो जाउँ है, अहिले बिहान अलिक नभ्याइँदैन जस्तो छ, खानाहरू बनाउनु पऱ्यो नि त। ल हामी चाहिँ लाग्यौँ दर्शकबिनहरू अब मार्केटतर्फ। बहिनी चाहिँ पसलमै छ अगाडि अगाडि, म पछाडि पछाडि। हामी चाहिँ अब लगनखेल गएर तरकारी लिएर आउनु पऱ्यो भनेर, माछा लिएर रोस्ट गर्नु पऱ्यो, अनि अलिकति चिकन पनि लिएर आउनु पऱ्यो, फ्राई पनि गर्नु पऱ्यो भनेर होइन। बिहान हिँड्यो भने फ्रेस हुन्छ नि त। सो अलि फ्रेस हुँदै हामी हिँड्दैछौँ, दुईजना कपाल हल्लाउँदै। एकछिन पख त, म देखाउनु पऱ्यो नि। पूजा गरेर आउनुभयो। बिहान चाहिँ अनि सुनसान सुनसान हुन्छ बाटोहरू पनि है, च्याट्ट पारेर। दिदी बहिनी आउँदैछन्, दामी घाम पनि लागिरहेको छ उता पनि दर्शकबिनहरू है, च्याट्ट दामी आइरहेको छ क्या, कस्तो खतरा आइरहेको छ सिन चाहिँ यहाँ त। हामी चाहिँ दर्शकबिनहरू चोक आइपुग्यौँ, लगनखेल चोक होइन। लगनखेल चोकमा हिँडिरहेको छौँ तिनजना लुखुर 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 लुखुर। अहिले खास दिउँसो चाहिँ बेलुका चाहिँ पुरै भिड हुन्छ यहाँ, अहिले चाहिँ अलिकति ठिक ठिकै सुनसान छ। जेब्रा क्रसिङतिर जाउँ, जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ, अनि हामी यताबाट क्रस गरेर पर जाने, अब सब्जी पसलभित्र जाने हामी। चिया व्यापार, यसरी चिया व्यापार हाम्रो चेलीबेटीहरूले। तरकारी तथा फलफुल जिल्ला सङ्घ भन्ने छ नि, तरकारी तथा फलफुल बजार। ए यहाँभित्र जाने हो होइन, ट्याक्क लाएर छिर्ने हो, यहाँभित्र गएर किन्ने हो। खुल्ला खुल्ला। अब
यताबाट माछामा जाउन सिधै, माछामा जाउन सिधै, माछामा जाउन, माछामा माछा लैजाउँ। कुन चाहिँ लैजाउँ माछा? माछा अलिक मिठो खालको माछा, रो माछा, रो माछा होइन यो। अरू कसरी यो? त्यो कसरी
यो 450, यो कत्ले रो 520, सहर माछा 620 छ।
उयो चाहिँ कति अरे?
हो र 520। हजुर।
त्यो चाहिँ 520। यो र त्यो एउटै होइन र माछा?
एउटै हो, यो सानो साइज, यो ठुलो साइज।
ए त्यही त, ठुलो साइजकै लैजाउँ भने।
काँडा कम हुन्छ नि त तपाईँको।
चलाक पो रहेछ त नि। त्यसरी एउटै माछा त्यसरी है दुई भाउले।
एउटै माछा दुई भाउ हुन्छ।
ठुलो भएकोले गर्दाखेरि
ठुलो छ नि त, ठुलो भयो, काँडा कम भएको भयो, लोकल भयो।
त्यो 520 होइन त यो?
450।
खाएको खाइमा ठुलो खायौँ कि ठुलो लगाइदिउँ त, ठुलो लाउनु नि त।
के भयो दाइ?
ठुलो एउटा कति केजी छ? 2 केजी जति हुन्छ कि लैजाउँ होइन। यो त के लानु र, मिठो हुन्छ च्याट्टा पारामा होइन।
दाइ यो हजुरलाई 1 किलो 4 पाउ।
हो।
1 किलो 4 पाउ।
लाइले लाइन लाएन होला है।
अर्को हाल्दैन।
1.5 किलो पनि भएन?
1.5 किलो अलिक बढी भयो।
ए बढी भयो?
2 किलो अलिकति कम भयो।
कतिले कम भयो? 2 किलो?
त्यस्तो लान।
2 किलो जतिको हालौँ न, 2 किलो जतिको।
अलिकति मात्रै कम छ दाइ।
हो।
धेरै कम भएन, यो 200 ग्राम मात्रै कम भयो।
घरमै धेरैजना छौँ हामी, अनि बहिनीहरू आउँदाखेरि त धेरैजना हुन्छौँ। यो चाहिँ के माछा रहेछ फेरि यो काटेको चाहिँ? यो माछा पो रहेछ ठुलो। यो माछा त म जत्रो छ त यार। के माछा भन्छ यसलाई चाहिँ? हजुर।
यत्रो लानुपर्छ ल एउटा।
ठुलो रहेछ नि त कसम। ए हाम्रो चाहिँ भइसकेको हो? ए कति छिटो हो होइन?
गोदावरी नै हो।
ए बोलाउने मान्तुले उहाँले लिनुहोस् त। हामी फेरि चिकनतिर जाँदैछौँ है, चिकन लैजाउँ भनेर अलि आधी केजी आधी किलो जति। ल दर्शकबहिनीहरू, हामी चाहिँ घर आइपुगिसकेका छौँ अहिले होइन। डाइरेक्ट बिहे बाटोतिर खिचिएन। अनि मेरो शरीरमा केही नयाँ देख्नुभयो कि भएन? अनुमान लाउनु भयो कि भएन? अनुमान लाउनु भएको छैन भने अगाडिको भिडियो हेर्नु अनि फेरि अहिले मलाई हेर्नु है। म त्यो एकछिनपछि भन्छु केही फरक देख्नुभयो। अनि समिता यता छ,
एउटा ट्राउजर किनेको दुईचोटिमा किनेको।
अनि कान्छी यता पिथिरी सुती गयो, पुरै टिकटकमा व्यस्त। अब हामी खाना बनाउँछौँ। पहिला माछा पखाल्छु अनि माछालाई भिजाएर रोस्ट गर्छु। माछा रोस्ट गर्ने हो आज। माछा रोस्ट, चिकन फ्राई, दाल भात, त्यति नै हो। अरू त के बनाउनु र है। माछा पखाल्दैछु म।
हजुर, माछा
अलिक सानो सानो बनाउनु लाउनु भनेको त ठुल्ठुलो बनाइहालेछ नि यहाँ। तर माछै ठुलो हो यो है। होस् मैले कान्छी माछा एक त ठुल्ठुलो माछा। आहा, माछा अस्तिदेखि नै खाने भनेको सायद नजुरेर आज
डान्स गरिरहेछ गाइजहरू यहाँ। ऊ पर ऐनामा हेर्दै। किन गरेको आन्टी? उहाँ त मेरो आन्टी पो त, दिदी हुन्न है फेरि, आन्टी हो aunty. Aunty aunty
aunty lover, तपाईँ त आन्टी लभर।
आ कति राम्रो आन्टी, आन्टी त कति राम्रो। आ ओ my God, dance पनि सिक्नु भएको आन्टी कहिलेबाट? अङ्कलले चाहिँ नसिकाउनु भएको?
ए धेरै लामो नखिच कान्छी।
अङ्कल, अङ्कल।
ल दर्शकबिनहरू, मैले माछा पखालिसकेँ। अब यसलाई म अलिक मोल्छु अनि रोस्ट गर्छु। यो चिकन हो, चिकन फ्राई गर्छु है।
बुढाबुढी मिलेको कम्लेले चिलेको एकजना मान्छे कि हामी खोइ कहाँदेखि आउँदाखेरि पो ए चोलेन्दीदेखि आउँदाखेरि होइन यसो भनेर एकजना मान्छेले चाहिँ बुढाबुढी मिलो कम्लेले चिलो भनेर।
कहाँ ज्वाइँहरू कहाँ जानुभयो? आउनुभयो क्या? आउनु भएको छैन ज्वाइँ क्या?
ज्वाइँ ब्याट हान्नु
अनि पर त थिएन त हुनुहुन्थ्यो र?
ए हुनुहुन्थ्यो। हजुर उफ्रिनु यस्तो।
हुनुहुन्छ।
ए
भ्यालेन्टाइन डे न स्यालेन्टाइन डे बालबच्चा भएपछि त्यसको टाउको टिकटकमा चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भनेर पठाएको छ, मुखले चाहिँ भनेकै छैन।
हाम्रो हामी त डेन बाँच्छौँ के को भ्यालेन्टाइन डे।
मलाई अब जानु पऱ्यो भ्यालेन्टाइन बनाउनु।
कान्छीको मात्रै अब मौका भ्यालेन्टाइन डे मनाउने।
अँ।
मसला पिसिसकेर पनि हामी यहाँ अब माछा फ्राईको लागि बेसन पिठोहरू मोल्दैछौँ। नुनहरू हाल्यो
हाले
बिस्तारै अलिअलि अलिअलि गर्दै होला, हात घोच्छ है फेरि।
अलि थोर भइजाउ त।
पिठो होस् नै अलिअलि मात्रै। अब कागती पनि हाल्नुपर्छ होला नि।
कागती खै कागती तल हौ तल।
छैन यहाँ। अब यहाँ ऊ हुँदैछ, म्यारिनेट हुन्छ। म कागती निचोरेर हालिदिन्छु त्यहाँ।
म निचार्छु।
निचोर्न आउँछ?
आउँछ।
ए
कागती निचोर पनि आउँदैन।
खतरा आयो त। ल हेर्नु है दर्शक पनि, सर सर यस्तो यस्तो गर्नुपर्छ क्या। ऊ भन्दैछु म घोच्छ, त्यही भएर बिस्तारो गर भनेको। अघि नै मैले त्यही भएर भनेको त। गरम गरम गर्नु हुँदैन नि। स्वामी त चाहिँ चिउरा र चिया खाँदैछ, भोक लाग्यो अरे।
अनि कान्छी चाहिँ मेकअप गर्दैछ है गाइस।
चिउरा र ब्ल्याक टी यस्तो खाँदा पनि मिठो पो हुन्छ त।
यति यति रहेछ।
अनि यता अब म मासु फ्राई गर्ने है। दाल पाक्दैछ हाम्रो, चिकन चाहिँ फ्राई हुँदैछ दर्शकबिनहरू है, मजाले मजाले खरिँदैछ चक्कसँगले। अब दामी गरी।
ला झन् रातो पो लागेछ।
के गरेको त नि? सेतो कपडा यस्तै हो।
रातो लागेछ। टिस्यु पेपरले पुछ्नु।
चलो एकछिन खरिँदै खरिँदै गरोस्।
कत्रो कत्रो पिस ल्याइदियो।
यस्तै खाने हो कि अब। ऊ गर्दै ल छोडिदियो एकछिन, यतिकै खरिँदै गर्छ। हात उतो पक्कले। ल अब हाम्रो चाहिँ चिकन पाकिसक्यो भन्दा नि हुन्छ अब, लगभग लगभग खर्यो।
आज
कसले गीत बजाउँदैछ?
आज हाम्रो भएपछि दौडी
छोडिदियो एकछिन, छोडिदियो एकछिन, ओले पाक खरिँदै गरोस्।
120 मा दिफुला होइन, किनेर खानु नसकिने भयो।
काठमाडौँमा झन् के सस्तो हुन्थ्यो। ल यहाँ चाहिँ हामी माछा फ्राई गर्ने हो अब दर्शकबिनहरू।
भेना नखिच्नु न।
अब ल्याउने बेला भयो।
मासु मासु हालिदिउँ न त कि घोप्टो पारेर लाउनु पऱ्यो नि। लगाइदियो लगाइदियो, एउटा अर्कोमा लगाइदेऊ न, एउटा एउटा बिस्तार छुट्टै छुट्टै, एउटा एउटा लाउनु। सानो धेरै डर छ फेरि, हामी त डराएर है।
फर्केर लाग्यो होइन,
छुट्टै छुट्टै राख्नुपर्छ क्या, त्यो टालेर राख्नु हुँदैन, टालिन्छ।
म काबु भएको छु क्या एकचोटि छिटो राख्नु कि बुढो लागि।
पख है, पख पख, यो छुट्टै छुट्टै राख्नुपर्छ क्या, यसो टालेर राख्नु हुँदैन, एउटा एउटा राख्नुपर्छ, टालिजान्छ फेरि।
अझै हाल्नु।
पख है, अटिन्छ अटिँदैन। के हो त नि? कपिराइट आउँछ होला मलाई त यार यसमा त। ल दर्शक, माछा चाहिँ खरिराखेको छ यहाँ, पल्टाएँ मैले होइन, बाँकी अझ यति नै छ।
1, 2, 3, go.
यता चाहिँ फेरि दुईजना चाहिँ यहाँ फेरि त्यो टिकटक बनाएको बनाएकै बनाइ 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 छन्। ल अब चाहिँ पाकिसकेको छ, अब निकाल्दैछौँ हामी। यो समितिले निकाल्छ यहाँनिर, म पक्रिन्छु एउटा एउटा गरेर चट्ट चट्ट। माछा खाउँ खाउँ लाग्दैछ अब। त्यो चौमा उठेछ नि पानी, आम्मामा खतरा भयो होला, खतरा डेन्जर रहेछ नि डेन्जर। त्यो टाउको अलिक खरियोस् होला कि अझै, अरू त्यो चाहिँ अलिक खस्ने गरोस्। मासु हाल्दै गरौँ एउटा एउटा फेरि। त्यो पल्टाइदिँदा त्यसलाई चाहिँ बिस्तारो अर्कोपट्टि बिस्तारो उतापट्टि पल्टाएर त्यसरी छुट्टै छुट्टै हाल्दा त्यसरी।
निकालिदेऊ त पाएकोलाई।
भरे होइन, एकछिन सेलाएर अहिले नै खाऊ न, के भएर। बहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, ज्वाइँहरू पनि आउँदै हुनुहुन्छ। म त सोधिनँ भैया, त्यो पल्टाउनु पर्छ फेरि।
भरे उमा हाल्दा हुन्छ नि त।
चोटि एकैचोटि यो एकैचोटिमा पर्छ के यो। ल दर्शकबिनहरू, बहिनीहरू चाहिँ आइपुग्न आँट्नु भयो अरे। बहिनीहरू तल म चोकमा झर्छु होइन, तल सिन्चौरी चोकमा आइपुग्छ होला। फर्स्ट टाइम आज बहिनीसँग भेट हुँदैछ हाम्रो है। फर्स्ट टाइम न सेकेन्ड टाइम भनौँ, तर धेरै समय पछाडि अब फर्स्ट टाइम नै भनौँ न होइन, भेट हुँदैछ बहिनीसित। ठुलीसँग चाहिँ अब कान्छीहरूसँग अलिक पछि नै भेट हुन्छ, उता पोखरातिर छ, मैले बिहानै भनिहालेँ। यहाँ चोकमा आउनु है भनेर त्यहाँ हिँड्दा हिँड्दै ठ्याक्कै यहाँ हुन्छु। बहिनीहरू चाहिँ अल्मलेर अल्मलेर उता मान्छेले सोधेछ, यतै देखाउँछ उतै देखाउँछ, नसोधिकन बाटै बाटो आऊ भनेको, झन् नसोधी ठ्याक्कै रोडमा आइपुग्छ क्या। अनि अरूले सोद्धा त झन् बिर्सिहालिन्छ। आउँदै रहेछ ऊ पर क्या, अल्मलेको अल्मलेको गरेछन्। यहाँ बहिनी ज्वाइँ मान्छेले सोध्दै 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 आउँदै अल्मली गयो नि। भान्जा यत्रो ठुलो भइगयो नि त, टुकुर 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 हिँड्ने ठुलो भइसकेको छ भान्जा त। मान्छे झन् नसोधिकन सिधै आउनु भन्छु म चाहिँ, सिधै आइपुग्छ क्या।
माथि रहेछ अनि
ल ज्वाइँ नमस्कार, नमस्ते, ल नमस्ते, ल
सेवा गर्नु छोरा मामालाई सेवा ढोकी गर।
भान्जा, भान्जा खोइ भान्जा भान्जा, आमा आमा आमा, भान्जा त कहाँ थियो? कति दुःख पायो, हिँड्नु भयो स्या स्या हुन्छ नि त भान्जा त।
धेरै पाएँ, गर्मी नै भयो आज।
ओहो, म त ऊ पर गएर चोकमा पऱ्यो, त्यहाँबाट सिधै सिधै आयो ठ्याक्कै आइपुग्थ्यो कि यहाँ चोकमा।
ए ए खाना
त्यही भएर नसोधिकन आउनु, अल्मलिन्छ भनेर सिधै आउनु भनेको झन्।
धेरै गाह्रो
अँ, त्यही भएर मैले सुरुमै भनेको प्रहरी बिटमा आउनु, त्यहाँबाट सिधै रोड रोड आउनु, ठ्याक्कै आइपुग्छ भनेको।
ए
भान्जा नि हिँड्नै पर्यो है।
मलाई प्रहरी उयो नै थाहा थिएन त्यहाँ चौकी नै
होइन, सोधेपछि हुन्छ क्या, प्रहरी बिटमा आएपछि त्यहाँ सोधेर फेरि प्रहरी बिट भनेपछि मान्छेले पारिपट्टि यो ट्राफिक पनि सम्झिन्छ क्या, ट्राफिक पनि सम्झिन्छ नि, त्यही भएर वारिपट्टि भनेको।
हजुर हजुर मैले त्यही माथिकै सोचेर माथि देखिहालेँ अनि यही होला भनेर झरिहालेँ, माथि नै झरेछु हामी त।
ल आउनु माथि भन्छ, माथि माथि है।
यही हो,
अँ ए बिचरा नि मान्छे सोधेर झन् कन्फ्युज भयो नि।
हामी त माथि चोकमै झरेको, लगन खेल्ने।
ऊ यता चाहिँ जुवाइँ, ए भेना होला तिम्रो त,
नमस्ते
भेना भेना। लु दाजुभाइ यता यता ठुलो भान्जा
मामा सेवा
लुगा धुँदैछ सबैजना। ल भित्रै पस, भित्रै यता
कता हुनुहुन्छ भाउजू?
भाउजू यता ऊ खानाहरू बनाउँदै गरेको किचनमा छ। लु भान्जा भित्र पस्नु। ए भान्जा त स्या स्या हुँदै थियो नि त हिँडेर। कान्छी त अब आउनु, दिपक आएन?
अँ भ्याउनु भएन उहाँ, त्यो तरकारीको उयोले गर्दाखेरि भ्याउनु भएन अरे, अनि आउनु
अँ
फेरि उता खेल्न पुगिसक्यो।
भएन, अलिक पछि चाहिँ आउनुहुन्छ कि। छोरो आउनु यता।
ए ठिक छ ठिक छ, बच्चा त खेल्ने त हो।
भाउजू नमस्ते।
नमस्ते भान्जा।
नमस्ते छोरा। नमस्ते।
भान्जा स्या स्या भइरहेको थियो हिँड्दा हिँड्दा।
नन्दा भएपछि हुलुकै समातिसक्यो।
बच्चाहरू त्यस्तै हुन्छ सबै।
भाउजू यो राख्नु ल
अनि के लिएर आयो? नल्याउनु, मरिमरि हिँड्दा बोक्दा बोक्दा भएर ल्याएछ।
सगुन बिना आउनुहुन्न अरे नि त पहिला चाहिँ।
ल फर्स्टचोटि भेटेको नन्दा भाउजू चेली माइती थुप्रै के के लिएर आयो हो न।
हस् केही नै छैन,
ला कसले पैसा धोयो यो?
केही छैन।
लु बस बस। हँ
चाहिने कल गर्ने।
हँ अँ ल
लु भान्जा खानुहोस् डिउ।
सानो भान्जा, भान्जा त यहाँ स्या स्या हिँड्दा हिँड्दा नि मम्मी र ड्याडीले हिँडाउनु भएछ नि।
बाटो नचिनेपछि
बिएनबी झरेको भए चाहिँ सजिलो हुन्थ्यो क्या।
अँ म साथी बाटो भन्नु।
होइन म चाहिँ पर पुलिस बिटबाट नजिक हुन्छ भनेर सजिलो हुन्छ भनेर क्या।
होइन, बिएनबी
ल यो चाहिँ माछा पाकिसकेको दर्शकबिनहरू है, ठ्याक्क लाएर। ल अब हामी चाहिँ खाना पहिला दिनु पऱ्यो बहिनीहरूलाई, त्यसपछि फेरि खानु। अर्को ज्वाइँ पनि दिए हुन्थ्यो बरु, ज्वाइँ उता।
ऊ फेरि अर्को जुत्ता बोकेर गइसक्यो।
ए पहिला खानु पर्थ्यो नि, पहिला खानु भन्नु नि।
अनि उतापट्टि रुममा बसेर भइहाल्छ नि।
सोझो हुनु पनि साह्रै नमिठो हो।
भोक लागिसक्यो होला ज्वाइँलाई पनि, 12 बजिसक्यो। उतापट्टि खान्छ नि ज्वाइँले त, बरु यता अट्दैन। तारा चाहिँ भान्से होइन, च्याप्टा पारामा
बोलाउनु न बहिनी।
पानी चाहिँ बरु पोवा मात्रै भएर चाहिँ
कति लामो हुन्छ नि।
यता बसोस् ज्वाइँ, उतापट्टि एकपट्टि एकपट्टि, अनि बिचमा भान्जा बसोस् न होइन। भान्जा यहाँ बिचमा राख्थ्यौँ। भान्जा आउनु, हाम्रो ठुलो भान्जालाई पनि दिउँ है खाना, उतापट्टि भोक लाग्यो।
चम्चा हालिदिने के गर्ने?
नमुना खानुहोस्।
ल उता बस, खाना खाऊ। ए अचार
अचार चाहिँ कुन खाने? यो खाने?
उ यहाँ उ त्यो सिसाको
चाख्नु कस्तो लाग्छ? पोटी।
के हो?
मैले माछा दिइनँ उसलाई। माछा
हुन्छ, नदिनु अघि अर्क्यायो।
अर्किन्छ के, त्यही भएर केलाएर दिनुपर्छ कि त ठुलो मान्छेले केलाएर दियो भने हुन्छ।
होइन, हुन्छ नदिनु अहिले।
हाम्रो कान्छी सालीलाई बोलाउनु। खोइ हाजिर हो।
हाम्रो सानो भान्जा माम खानुहोस्, मिठो भयो माम।
ए दाइको कान्छी साली
कतिको भोक लाग्यो मामा घर आउँदा?
सीमा।
अहिले लखते चिन्ना भनेर
मामा घर कहिले जाने भनेर छोरो?
मामा घर रमाइलो लाग्यो तिमीलाई?
ओइ सिम्बा
यहाँ खुच्चा ल्याएको
यतै बस्नुहोस्।
सुसे
मामातिर, मामाकै घरतिर।
उतै लगिदिउँ न भान्जालाई नत्र।
मामासँग बस्नुहोस् न त हस्।
हस्ताइलिए है दाइ
ल ल्याउँ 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 ल्याउँ।
लिनु लिनु यस्तै छ बसै टुङटाङ टुङटुङ। सुशान्त
मिठो।
लखते चिनाको नै। के एकचोटि लु भन्नु त के हो भन्नुभयो कि लखते चिना भन्नुहुन्छ कि अनि के रहेछ भनेको त।
उसलाई थाहा थिएन त त्यतिखेर।
कुन चाहिँ
पिरो खाने हो? पिरो।
मैले हालिदिनु त हालेछु। यो
बेसी खान्छ
सुशान्त कस्तो पिस खाने? आज नबिर्स। यो भान्जालाई हो। ए खुस्किसकेछ यार।
ठुलो भान्जालाई खानु नि भान्जा। ए हड्डी मिन मन नपर्ने, ए छाला छाला पो चाहिने रहेछ भान्जालाई त।
लिउँ है लिउँ नजाइकन
हिजो मन परेछ अचार कान्छीलाई।
मैले रातभरि चबाउँदा चबाउँदै अचार मात्रै,
हो।
यो तपाईँले भान्जासँग बसेर
यो अचार मात्रै मैले खाएको।
सौसित खाँदै थियो।
पख्नु ल कोइलाहरूलाई खाने।
ल भान्जा यता, कान्छी पनि यता, ज्वाइँ चाहिँ कौसीतिर जानुभएछ।
मिठो छ।
समिताले पनि खाँदैछ टाउकोसँग भात, माछाको टाउको चबाउनु खोजेर।
फोन त आएन नि सुशान्त।
किन अफिसबाट ज्वाइँ आज पनि आउँछ?
अहिले फोन गरेको थियो।
ए त्यही त है,
राइस एड गर्ने अन्त पुग्छ।
सानो ठुलो भान्जा त सोध्नै पर्दैन।
त्यसो भए फर्काउँछ भनेपछि ज्वाइँलाई दिउँ कि क्या हो।
अँ देऊ देऊ, भोक लागिसक्यो ज्वाइँलाई।
भोक लागिसक्यो।
उ यहाँ चेयरमा बसेर खानुहुन्छ नि, यहाँ खाटमा बसेर।
आज खाजा खाँदैन।
ल फाइनल्ली हाम्रो ज्वाइँ पनि अब कति दिनपछि बल्ल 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 जुरो भिडियो खिच्नु। कता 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 सबैजना काममा व्यस्त।
दर्शकवृन्दहरू
मोबाइल किन
भान्जा मोबाइल हेर्दा मात्रै भात रोज्छ है। के भयो मान्छे? खाइहाल, त्यो फाल्नु पाइँदैन है,
फाइन लाग्छ।
फाइन लाग्छ नि।
500 भन्दा बढी
ल ल म दिन्छु 1 रुपियाँ 5।
यो त बास्न नआउने सोप रहेछ गाउँतिर त।
यो त साग खाने हो नि त, अर्को मसला भनेको छुट्टै मसिनो हुन्छ लोकल, यो भनेको साग खाने हो के, खोर्सा भेरे खोर्सानी जस्तो के। ल हाम्रो निनी पनि आइपुग्नु भयो, हिँड्दै हिँड्दै सिया सिया हुँदै पर लन्खेलबाट चाहिँ।
घट्यो घट्नु त। अलिकति मात्रै गरेको हुन्थ्यो नि।
हुन्छ।
अनि बहिनी गएर चाहिँ कहाँ बोलाएको यहाँ बिएमपीमा ओर्ला भन्नु पर्दैन,
म चाहिँ परबाट झन् सजिलो हुन्छ पुलिस चौकीबाट भनेर मैले चाहिँ भनेको त्यो सातोबाट वारी तर्नु झर्नु भनेको, त्यहाँबाट होइन पुलिस चौकी थाहा भएपछि सुई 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 आउँछ नि त।
धेरै हिँडायो नि दाइले। थाहा हुँदैन नि त उनीहरूलाई।
फेरि त्यहाँ मान्छे अर्को लाग्छ दिएको, यता त होइन उता जानु, अनि त्यहाँ के शुभ दीपावली गेट छ त्यहाँबाट छिर्नु भन्नुभयो, अनि फेरि फर्केर आयो।
अब हामी तिनजना भात खाने, अनि तारा पस्काउँदैछ, खाँदै छ निनीले भात।
ए ज्वाइँ कति दिनमा आउनुभयो?
3 दिन।
ए
मेरो त्यही 2 दिन 3 दिन।
यहाँ आएर पनि फेरि तुरुन्तै है। ल यो चाहिँ मेरो माम, म पनि खाने हो। सोप तरकारी टक्क लाएर। ल त्यो खाने हो मैले।
एक चम्चा हुन्छ। ल खानु खानु।
छिपेको पनि हालेको ताराले डन्ठी नै सागको साग डन्ठी सँग हालेछौ नि त, छिपेको पनि रहेछ साग।
हजुर। ए त्यो डाँडला अँ।
ए
मैले त यसको हड्डी सड्डी सबै टोकेँ।
माछाको
मिठो हुन्छ नि त, टाउको जुरुम जुरुम जान्छ नि त रोस्ट गरेको त।
बेबी राइस खानुहोस् त, माम खानुहोस्।
कस्तो मिठो न त्यसको रस।
माछा।
पानी
First bite, first
ल
ल हाम्रो भान्जा नि खाँदै हुनुहुन्छ
bite, first bite.
के के खानु हुँदैछ? माछा अनि दाल, साग।
भात, दाल, साग, साग छ त यता।
साग छ त यहाँ।
मसँग छैन ते। फिस खाँदैछु मारे होइन, मामा चाहिँ साग र फिस, अनि मोमो पनि,
चिकन पनि छ त।
चिकन, अनि यो चाहिँ के भन्छ,
लड्छ।
माछा।
माछा माछा।
फिसै हो के?
अनि दाइ म चाहिँ त्यो
के ल अब के हाल्नु?
दर्शकवृन्दहरू, हामी सबैजनाले चाहिँ खानाहरू खाइसक्यौँ। अनि खानाहरू खाइसकेपछि हामी सबैजना एकै ठाउँ बसेर कुराहरू गर्न थाल्यौँ, गफहरू गर्न थाल्यौँ बहिनी ज्वाइँहरूसित यत्र। र यतिकैमा अब कुरामा कुरा निस्किँदाखेरि बहिनी चाहिँ रुन थालिन्। त्यही हो, अब रुन पनि स्वाभाविकै हो। अब बल्ल बल्ल भेटियो, पहिलोचोटि भेटेको।
बाउ भन्ने थाहा छैन, आमा भन्ने पनि थाहा छैन।
अब त ढुक्क हो न, के को चिन्ता लिनु ल, अब भइहाल्यो नि।
भेट भयो भयो नि अब त हाम्रो त केही फरक टेन्सनै भएन।
अँ
भान्जा
ठुल्टाउके लाउरे हुनु है चाँडै।
मामा
बुढीपट्टिकोबाट नि खोज्दो रहेछ,
खोज्छ, चाहिन्छ
अँ खोज्छ खोज्छ, त्यो त खोज्छ
यस्तो खोज्दै गएको।
किन
के।
मैले त पहिला मान्छेले भन्थ्यो कि बिहे गरेपछि बुढा गएर बनिन्छ तिम्रो भन्थे, आश लागेन अनि बिहे पनि भयो, लास्टमा त फेरि यस्तो यस्तो चाहिँदो
पहिला त बनिन्थ्यो रहेछ।
चाहिन्छ, उता यता माइतीको बाउको पनि चाहिन्छ के नारी त।
रहेछ। अनि झन् कम्ता टेन्सन लाग्थेन।
अब त भइहाल्यो नि, अब दाइकोबाट हुन्छ।
म त भगवान् पनि छ भन्ने नि आश लाग्थेन क्या, धन्न दाईहरूसँग भेटेर चाहिँ खुसी लाग्यो।
अँ त्यो अरूभन्दा नि त्यो पहिलाको दिदीको उता भेनाले चिनिराखेको थिएछ र सजिलो भयो उता दिङलातिर।
धन्न भेनाहरूसँग नि हामी त कन्ट्याक्ट पनि थिएन, दिदीहरूसँग पनि। त्यो उताको जेठी भाउजूसँग झगडा भएर दिदी पनि रिसाएर जानुभएको थियो कि पहिल्यै, अनि आउनु भएको थिएन, कन्ट्याक्ट थिएन।
ए अँ
पछिबाट कहाँबाट दिदीको देवर हाम्रो पटनाली गाउँ पुग्नु भएछ सोल्टी, अनि त्यहाँबाट सोधपुछ गर्नुभएछ, अनि हाम्रो नम्बर पाउनु भएछ, त्यही गाउँकै मान्छेले दिएछ दाईको नम्बर। अनि त्यहीँबाट कन्ट्याक्ट गरेर दिदीसँग बोलेँ, अनि दिदीसँग बोलेर भेना नि त्यही भएर जेल पर्नु भएको रहेछ। अनि पछि भेना अस्ति भर्खर त निस्किनु भएको, अनि भेनालाई कन्ट्याक्ट गरेँ त्यहाँबाट।
ए अँ अँ
अनि छोरा दिदीको छोरासँग अनलाइनमै उयो गरेँ, फ्रेन्ड रिक्वेस्टहरू गरेर बोलिरहेको थिएँ।
अँ
अनि पछि भेना निस्केर अनि दिदी पनि बित्नु भएछ। अनि बितेर पनि थाहा पनि थिएन हामीलाई त, एक वर्षपछि थाहा भएको। मैले त त्यति कन्ट्याक्ट दिन हुनुभयो बोलेर, अलिक दिन बोलेर काठमाडौँ आउँछु काठमाडौँ आउँछु भन्नुभएको थियो। अनि पछि त बित्नु भएछ दिदी पनि, थाहा पनि भएन दिदी बित्यो पनि।
ए दिदी बितेको पनि थाहा भएन है।
अनि भाइले पनि पछि सुनाएको, मैले बल्ल बल्ल उसको आइडी भेटेर अनि सोद्धाखेरि त मम्मी त हुनुहुन्न भन्नुभयो।
अनि भाइसँगै बोल्दा बोल्दै त्यही छोरासँग बोल्दा बोल्दै पछि अनि भेना जेलबाट हजुर, अनि काठमाडौँमै यहीँ भेट भएर अनि भेना नि यतै काम गर्छु भनेर यहीँ बस्नु भएको।
ए भेनासँग पछि कन्ट्याक्ट भएको।
अनि उहाँले चाहिँ हजुर उसको बाबा
त्यही अस्ति त्यहाँ बोल्ने होइन त भान्जा? त्यहाँ अस्ति त्यहीँ सँगै बस्ने भनेको।
हजुर भेनाले नि
कहाँ उता भोजपुरको केटासँग बिहा गरे?
हजुर। अनि
कुन ठाउँमा रहेछ भोजपुर? कुन दिङ्गातिरै के कता?
दिङ्ला छेउ त्यही निनीहरूकै गाउँ रहेछ त्यहाँको निनी।
ए त्यहीँ धन्न कताबाट त्यहाँ पुग्नु भएछ नि दिदी चाहिँ?
हजुर
घुमाएर नि।
झापामै भेट भएको रे, भेट चाहिँ झापातिरै भएको कि।
को दिदी?
तारा भनेको पहिलाको पट्टिको के दिपकको चाहिँ दिदी,
अनि
जस्तो उनीहरूको मम्मीको अर्को बाउपट्टिको छोरी क्या,
जेठा बुढाको
जेठा बुढाको, हाम्रो बाउभन्दा पहिलाको बुढा क्या पट्टिको दिदी चाहिँ त्यता बिहा गरेर रहेछ। अनि उसको हो त्यो भेनाले गर्दाखेरि त अनि त्यो भेनाले चाहिँ निनीलाई चिनेको थिएछ क्या, अनि निनीलाई चिनेको थिएछ र अनि उनीहरूलाई कन्ट्याक्ट गराइदिएको रहेछ। अनि उसले दिङ्लामा
कुन
ओ
त्यो हाम्रो गाउँ त्यता बसी हिँड्दाखेरि दिङ्ला पनि धेरै धेरै पो बस्यो त बुढो मान्छे त, कति बस्यो त्यतै बसिन्छ हो नि त।
त्यहाँ पनि जानुभएको रे। अनि त्यो बेला निनीको छोरी भर्खर जन्मिनु लाग्थ्यो अरे।
यही छ चक्लेट यहाँ चाहिन्छ चाहिँदैन?
अनि पोख्रो पनि बनाइदिनु भयो अरे बाबाले, पोख्रो पनि बनाइदिनु भयो अरे, डोकोहरू चित्राहरू बनाइदिनु भयो अरे।
अलि के चाहियो त अरू?
अनि मासतिर खोइ कता पनि गएर बस्नुभयो अरे। अनि ढुङ्गाहरू गाडेर यो मेरो देउता भन्दै पुज्नुहुन्थ्यो अरे।
ब्याट्री
चुलालाई पुज्छ नि त हाम्रोतिर, त्यही
यो सबै बाबुको हो ल।
हजुर। अनि धन्न भेनाले चाहिँ चिन्नु भएको रहेछ र अनि
भएर चुला गाडेर भने।
त्यो चल्दैन क्या छोरा, बिग्रिसक्यो क्या।
निनीको छोरीको आइडी रहेछ खासमा त्यो चाहिँ। अनि उसको फोटो हाले रहेछ कि बहिनीले निनीको फोटो प्रोफाइलमा। अनि नत्र त थाहा हुन्थेन।
ए त्यही भएर थाहा भयो। ए प्रोफाइल हेरेर
हजुर।
हानिदिन्छु
अनि भेनाले चाहिँ सोच्नु भएको रहेछ हाम्रो आफ्नै निनी उहीँ रहेछ भनेर।
घरकै निनी भनेर सोचिरहेको थियो होला।
अनि नानी तिम्रो निनीको फोटो मैले देखेँ, प्रोफाइल देखेँ फेसबुकमा, तिम्रो हेर त तिमी जस्तै छ भनेर फोटो पठाइदिनु भयो फेसबुकको।
देवीलाई।
अनि हेरेको, अनि कस्तो रुन मन लागेर अनि बल्ल बल्ल फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो बहिनीले। अनि पछि बोलेर बेलुका कल गराएको थिएँ मैले, बोलेँ। अनि नानी मम्मीलाई दिनु न, म हजुरको मामाको छोरी भन्दै बोलेँ। खै मेरो कुन मामा हो र, मेरो मामा त धेरैजना छ भनेर बहिनीले।
उसलाई चाहिँ धेरै नि त, उसले घरमा लाने नि त,
अनि खै कुन मामा हो, मम्मी हुनुहुन्न भनेर निनीसँग बोलेको।
सबैलाई बाँड्ने के।
पछि निनीले नानी म त तिम्रो आफ्नै निनी त होइन, हाम्रो मम्मी र तिम्रो मम्मी उयो के अरे बाबाको मम्मीहरू चाहिँ दिदी बहिनीको छोराछोरी भन्नुभयो। अनि त्यहाँबाट सबै दुःखहरू
कहाँबाट आयो?
विदेशी चक्लेट पो रहेछ त अनि।
पोखाएँ।
दिङ्लाबाट चाहिँ अनि डेन्जरको छोरीले कल गरेको।
त्यो भोजपुरमा डेन्जर भन्थ्यो होइन?
हो मको। अनि टिकासरीलाई कल गरेछ क्या त्यो निनीले चाहिँ।
किन नखाने कान्छा भान्जा चाहिँ हेर्नुहोस्।
सुरुमा त विश्वास हुँदैन नि त।
ऊ पर्छ ब्याग नयाँ ब्याग कता हो?
सोच्दै माथि गर्ने।
केही सोचेकै थिएन मैले यसरी आफ्नो मान्छे भेट्छु भनेर।
दाइलाई पनि देऊ न।
नखाने नखाने म त
मन पर्दैन।
यो राख न कान्छा, बाबुले पछि खाओस्।
खासै खाँदिनँ, खासै खाँदिनँ। एउटा एउटा दिनु निकाल्दै
एउटा एउटा लिनु अहिले।
हस्।
फुचेलाई दिँदा पनि बिस्तारै एउटा एउटा दिनु, एकैचोटि फेरि भङ्ग्रा मुर्खा खाएर जुगा पर्छ नि पेटमा
हाम्रो देवर बाबु लाउरे आउनु।
चुना पर्छ नि छोरो
नि भान्जा।
स्कुल जाने बेला खाने।
ल यहाँ हाल्नु ल।
म नि चिन्दिनँ त्यो बोले अस्ति एकचोटि बोलेको मात्रै फोनमा, त्यो पनि टिकासरी निनी आएर फोन गरेर अनि त्यो निनीकै फोनबाट बोलेको।
बहिनी त अब
भेटघाट छैन। यस दिपा शिवहरूले त मजाले चिन्छन्, उनीहरूले चिन्छ, ऊ त दिपा त गइरहेको छ नि त। र दर्शकबिनहरू मैले भिडियोको सुरुवाती चरणमै भनिसकेको छु आजको भिडियो के हाँ जारो हुन्छ हौ, राम्रो देखेन मेरो तेल,
टोपी फुकाल्नु न दाइ चाहिँ, टोपी फुकाल्नु न। राम्रो देखेन चुच्चो
देखेर म देखाएको छ
त्यो शिरोधारा गरेको तेल छ क्या कपालभरि, नुहाएको छैन
सबै।
गनाएर म त बमिटाउनु खोजेर
के
क्या, जडीबुटी यस्तो मिठो बास्ना आउँछ।
कपाल बढ्ने, कपाल बढ्ने,
धुँदा धुँदा पनि गएन त्यसले गएन।
हाँ
कपाल बढ्ने होइन हौ,
कपाल बढ्ने।
होइन यो उपचार के यहाँ तेल झार्दो छ नि त यसरी सर।
तेल लगाएर मालिस।
यसरी टक टाउको।
ए।
अनि यता चाहिँ अब ठुली बहिनी, अब सानो ल खै कति वर्षको थियो थाहै छैन हामीलाई त्यतिखेर, लगभग 3-4 वर्षको त्यस्तै थियो होला।
मम्मी।
ए यो भान्जा भन्दा त अलिकति ठुलो हो कि जस्तो लाग्छ मलाई। त्यतिखेर भेट देखेको थियौँ। त्यहाँदेखि अब हामी कन्ट्याक्टलेस हो सबैजना होइन, कोही कता हामीले सोचिरहेको थियौँ। मैले सुरु पनि भनेँ बहिनीहरूसित बाउ होला एक ठाउँमा भनेर सोचिरहेको थियौँ। फेरि बहिनीहरूले पनि दादाहरूसित बाबा एक ठाउँमा होला भनेर सोचिरहेको रहेछ। कन्ट्याक्ट गर्ने खासै आधार नभइसके पछाडि कन्ट्याक्ट विहीनै भएको थियो नि त। अनि त्यसैमा अब यताउताबाट अब होइन मान्छे मान्छेबाट कसो भएर चिनजान भइसके पछाडि अनि कन्ट्याक्टमा चाहिँ लगभग 15, 16, 17 कति वर्ष भयो त्यो, कति भयो थियो बाबा त्यहाँबाट गएको कति
के अरे
अहिले भइसक्यो 17 वर्ष लाग्नु लाग्यो।
15-16 वर्ष भयो होइन।
ताराको कति वर्ष पुगिस् नि त?
त्यति त्योभन्दा पनि धेरै भयो हामी नभेटेको त, त्यो त पछिबाट हो बाउहरू गएको चाहिँ।
32 वर्ष पुगिस्।
18-19 वर्ष भयो होला।
काठमाडौँबाट हामी नभेटेको चाहिँ 12 वर्ष भएछ बाउ हराएको।
काठमाडौँबाट नभेटेको त्यो बोजू मरेको 12 वर्ष भयो,
बोजू भएछ।
भइसक्यो नि,
त्योभन्दा अगाडिबाटै निस्किएको घरबाट त,
ताराले टक्कै 20 वर्षमा बिहा गरेको नि त।
त्योभन्दा अगाडि नै हिँडेको रहेछ बुढो मान्छे त
होइन,
घरबाट चाहिँ
घरबाट चाहिँ।
ए यहाँ काठमाडौँबाट चाहिँ 12 वर्ष
हामीले पनि नभेटेको भनेको क्या मैले चाहिँ।
हामीले नभेटेको चाहिँ 12 वर्ष।
भएछ भनौँ न, अब 12 वर्ष।
अब यिनीहरूलाई छोडेर गएको चाहिँ त्यति भएछ कि 15-16 वर्ष भएछ।
पहिल्यै रहेछ नि।
पहिल्यै रहेछ, यहाँ आउनुभन्दा अगाडि नै रहेछ।
त्यही त, दुईवटा भदैनीहरू छ, लिएर आउँछ है चाहिँ भन्थ्यो क्या।
अनि त्यो रहेछ।
के भयो बाउको मनै।
बाउ त त्यस्तै हो त नेचरै, त्यो कस्तो छ भने सेल्फिस क्या,
के अरे त्यो
म त अर्जुन भुसालकोमा जान्छु अनि बाबाको नाम लिन्छु भनेर दाईहरूको पनि नाम, अब नाम त थाहा छैन, दाईहरू चाहिँ हुनुहुन्छ भनेर कुराहरू राख्छु सबै गर्छु भनेर नै सोचिरहेको थिएँ।
थाहै छैन।
फोटो भए चाहिँ, फोटो भए हुन्छ, फोटो देखाउनु पाएँ।
धन्न दाईहरू भेट भयो।
फोटो त हुन नि पर्यो।
फोटो त्यस्तो खालको छैन अहिले, उहिलेको फोटो र अहिलेको फोटो फरक छ। त्यो तपाईँसँग भएको फोटो त ताराले खिचेर पठाइदिएको रहेछ चेदारलाई, अनि चेदारले उता पठाइदिएको रहेछ।
मलाई त बाबाको अनुहारै त यादै छैन,
कहाँ दिक्तेल जाँदा हो लौठी टेके छ।
लौरी टेकेको
बिर्सिसक्यो त्यो फोटो।
ए दिक्तेल मेरो नारी त बनाउनु जाँदा।
ए त्यो फोटो
म 17 साले मान्छे ले त्यो 23 सालको नारी त बनाइदिएछ। हेर्नु त बिजो, म त्यो रिफे
17 सालको 23मा। आमामामा।
त्यो कालेको दिदी र म 3 दिनले म जेठो। उसले त भत्ता खाइसक्यो अरे, कति वर्ष भइसक्यो अरे।
अनि किन उमेर घटाइदिएको रहेछ तपाईँको चाहिँ त्यत्तिकै थाहा नभएर कि?
अब हो, त्यो जान्ने भयो त नि तेरो भयो।
बिगारेकै तेरै भयो।
अनि
दिपाको पनि बढाएको।
पढ्नु न
पढ्नु जाँदा नि मलाई लाँदैन थियो,
म यता देखाइदिएँ मम्मीलाई।
पिसाब फेरिदिन्थ्यो, हगिदिन्थ्यो बाटोमा। अनि एक दिन चाहिँ पछाउँदै गएँ। अनि स्कुल अचेलको स्कुल छ नि यहाँनिर तल्लो छेउनिर थियो स्कुल, पछाउँदै गएको।
तलको
अनि फुल्टुङ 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 गयो। ऊभन्दा ठुलो थिएँ म, बाउ त त्यस्तो पुर्के नै हो, म चाहिँ अलिक ठुलो, सबैले मेरो भाइ भन्थ्यो, रुवाउँथेँ। अनि तेरो भाइले के गरिस् भन्थ्यो मान्छेहरूले। अनि पछाउँदै गएँ। अनि ऊ त लुत्तै क्लासभित्र पसेको, म त के जाउँ के गरौँ के गरौँ भएँ। फरक्क फर्केर आएँ। त्यहाँदेखि चाहिँ म गइनँ के, पछाइनँ त्यस्तो खालको।
कस्तो के बाउको मन
कप्टी कप्टी खालको नै हो के।
सानैदेखि नै त्यस्तो रहेछ क्या, कप्टी सेल्फिस भनौँ न होइन।
कस्तो ढुङ्गाको मन के।
अनि त्यो अनि एक बहिनी यता ठुली भयो, कान्छी चाहिँ पोखरातिर छ। अब कान्छीसँग चाहिँ अब पछि एकैचोटि अब डकुमेन्टको कामहरू हुँदाखेरि नै भेट हुन्छ गाउँमै होला एकैचोटि। कहिले कहिले छुट्टी हुन्छ उनीहरूको?
अब त्यही चैतमै होला, फाइनल एक्जाम पछितिर हो कि।
त्यति बेलातिर डकुमेन्टको अब जन्म दर्ताहरू गर्नुपर्ने छ। जन्म दर्ता नभएकोले गर्दाखेरि यहाँ अड्किराखेको यता हाम्रो ज्वाइँ हुनुहुन्छ, अनि यता भान्जाको पनि जन्म दर्ता गर्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि अब यता नआएर झिक्नु पनि
ज्वाइँको बर बनाएको छैन नागी त।
मिल्दैन, माइती चाहिन्छ अरे त
माइतीको चाहिन्छ
माइतीको चाहिन्छ नि त।
नि,
माइतीको खोज्दो रहेछ नि।
छोरो नछोरो आउनुहोस्
अनि तैँले त बुवाको नारी त लिएर गएको होइन त।
हो र, थाहा छैन मैले त बिर्सिसकेँ।
अनि ल बुवाको नारी त लिएर गयो।
नहुने रहेछ र त नि। अन्त ऊ कहाँको हो मान्छे भन्ने थाहा हुनु पऱ्यो नि त।
होइन यस्तो हो, ठ्याक्क मेरो बनाएपछि त्यस्तो रुल्स आएको हो, माइती नै चाहिने चाहिँ।
पहिला त थिएन रहेछ।
बिचमा थिएन।
ए
दोङस्या नमस्कार गर।
हाई गरिदिनु।
ठ्यामसिङहरू भएर त सबै यो यता पनि ठ्याम्से।
सब ठ्याम्से ठ्याम्से भान्जाहरू यता पनि ठ्याम्से यता पनि ठ्याम्से।
यो ठ्याम्से चाहिँ के भएको यता हो?
ठ्याम्से चाहिँ कस्तो हुन्छ भने क्युट अनुहार हुन्छ है एकदम।
हेर न यहाँ ठ्यामसिङ यो के
त्यो क्रसलाई ठ्याम्से,
ह्यान्डसम ह्यान्डसम हुन्छ।
खाएको नि कहाँ गएको यो?
त्यो टिपिकल भाषामा चाहिँ ठ्याम्से भन्छ कि क्रसलाई, इन्टरकास्ट क्रसलाई।
खाएको कहाँ गएको यो?
के भन्नुभयो भान्जा?
उता जाने रे
खालि मरै
उता जाने हो
लु जानु लु जानु, ऊ खेल्ने होला।
सिरकान
के भएको यिनीहरू जिउ यस्तो के भएको
खोइ सानो भान्जा कहाँ जानुभयो?
रिसाइरहेको छ क्या, ब्याट्री ल्याउनु नपाएर चाहिँ।
यो?
यहाँ दाईको कुरै पुरा भएन, चुप लाग्ने एकछिन।
त्यही हो भन्ने कुरा मैले प्रायः भनिसकेको छु, बिहान पनि सर्टकटमा भनेको छु, अरू अरू कुराहरू विस्तार डिटेलमा पनि भन्नु होला। अब त्यो महाभारतै भन्नु थाल्यो भने त दिनभरि पनि सकिँदैन, त्यो खासै जरुरी पनि छैन।
भोगिएको कथा व्यथा त अब टु बी कन्टिन्यू।
स्पेसिफिकली कथा व्यथा नै। अब बहिनीहरू कसरी के कति के गरेर यहाँसम्म आइपुग्यो, म यहाँ कसरी आइपुगेँ, अब मेरो बारेमा त अब पुरानो भ्युअर्सहरूलाई त राम्रोसँग थाहा छँदैछ, राम्रोसँग भन्दा पनि केही हदसम्म थाहा छ। अब एक्ज्याक्टली त अब अलिकति सम्भव पनि हुँदैन, कति कुरा बिर्से पनि गएको हुन्छ। र बिचमा बहिनी चाहिँ त्यही हो, जस्तै अब अरूकोमा बसेर जस पढ्नु अलिअलि पढेछिन्, अरू कान्छीले त पढ्दै नपढी पढेछ पढेनन्,
पढ्न त पढाइदिएको, उसको चाहिँ त्यस्तै छोडिदियो।
अलिक छोडिदियो, बिचमा छोडिदिएछ।
आफ्नो भाग्यले पनि
हो स्याबास, आउँदो रहेछ नि लेख्नु।
त्यही धरामा त पहिला त त्यही दाउरा बेच्ने थियो नि त, अनि त्यही
भाग्यले पनि नदिएको के।
राम्रो
कामै त्यही दाउरा बेच्ने खाने चाहिँ थियो, त्यही गरेँ मैले चाहिँ। त्यही बिजोग
ऊ चाहिँ ठुली कि
बिस्तारै दिनु न,
देखेर
कान्छी?
ठुली
ठुली।
ए ए
कान्छी त ठुलो छ अरे ज्याङ्गो, फेरि आमापट्टि गएछ।
ऊ चाहिँ आमाबाट गएछ, बाउपट्टिबाट नाक हेरेँ, त्यो नाक हेर्दा नै म राम्रो लाग्यो के।
अँ, ऊ चाहिँ बाउपट्टि गएछ, हामी चाहिँ म जस्तै।
त्यो तेरो र बहिनीको नाक कस्तो मिलेछ।
चेदार जस्तै ठ्याक्कै आउँछ नि है निधारहरू।
बाउको हो यस्तै सलक्क परेको, बाउको चाहिँ नाक चाहिँ राम्रो थियो, आमाको पनि राम्रो थियो नि त, बोजूको पनि।
बोजू ए मुमा
बढ्ती लेख्न
बोजूको र बोजूको निधार नाक राम्रो नि त।
बहिनी। म त उसको बहिनी देखे, मम्मी देखेको कि नदेखेको तपाईँले?
देखेको नि।
देखेको नि, रक्सी खान आउँथ्यो त हाम्रो होटेलमा, मलाई पनि थाहा छ क्या।
ए
त्यो रक्सी खान आइरहनु भयो, त्यो पछि गएर बाउसँग भेटेर बिहे गरे त।
त्यही कपिल चौकैमा कारखाना थियो के। अनि गलैँचा बुन्दा बुन्दै बाउ चाहिँ मऱ्यो।
हजुर। ए
अनि हो यत्रो त्यो ठुलो दिदी चाहिँ अलिक ठुलै थियो, त्यो भाइ चाहिँ दाइ चाहिँ योभन्दा अलिकति, यो बाबुभन्दा अलिकति ठुलो थियो के।
हजुर।
भर्खर उसको बुढा मरेको छ, नगर है दाइ भनेको के को टेर छ है।
कति राम्रो लेख्नु भएछ।
अनि जबरजस्ती गरेर पनि उनीहरू तिनजना कता भागे भागे।
हाम्रो बाउ पनि इन्डिया गएको छ जस्तो लाग्छ मलाई।
गुन्डाहरूतिर त्यही 5000सम्म चाहिँ कोठाहरू एक्लै एक्लै कोठा,
इन्डिया जान्छु भन्दै थियो एकचोटि,
पानीको
बाउ खोज्नु जान्छु भन्दै थियो ऊ पनि।
पानीहरूको चाहिँ सुविधा छैन।
को हो?
हाम्रो बाउ पनि बाउ खोज्नु जान्छु भन्दै थियो कि इन्डिया।
बाउ पनि कुन हो?
अँ, बाजे के त्यसै गरी गएको त, बाजे पनि त्यस्तै गरेको नि त पहिल्यै।
ए हराएको बारेमा? ए अनि हराउनु भएछ, बेत्तामा पनि हराउनु हुन्छ नि त त्यो त।
अनि त्यहाँ खोज्नु जान्छु भन्दै थियो।
केदार दाइलाई त खोजी खोजी ल्याइहाल्छ नि दर्शक
जान्छ
दर्शकबिनहरूले म त केदार सर हरायो भनेर हुँ रुँदै भिडियोमा भन्नु पर्यो।
बिरालो। सबैलाई नमस्कार। हाम्रो केदार सर हराउनु भयो।
सबैसँग चिन्छ, इन्डियातिर पनि चिनिहाल्छन्।
कस्तो बाबा त राम्रै हुनुहुन्छ अरे के माम बाबा के?
केदार सर हरायो भने त अहिले त मजै हुने रहेछ फेरि खोज्नु त।
त्यो खोइ के हो के हो,
मामाले चाह्यो भने त आफै जमाना हेर्दा आउनुहुन्छ नि है। मुमा बित्ने बेला फेरि आफै आउनुभयो, हामीले कसैले खोजेको होइन,
यस्तो थाहा पाए जस्तै क्या, बिरामी हुनुभयो ठ्याक्कै मर्नु, बाबु आएको 2-3 दिनमा बोजू बित्नुभयो क्या।
हजुर।
फेरि ठ्याक्कै यहाँ पसल अगाडि आइपुग्नु भएछ, कहाँबाट न यहाँ कहिले आएको,
त्यही त।
त्यत्तिकै आफै आउनुभएको।
टक्लक टक्लक
हामीले त मामा भनेर सोचेकै थिएन।
भनेपछि माया माम बाबा मर्नु भएको भए त्यसो भए त स्योर आउनु सक्नुहुने रहेछ।
सकिहाल्छ नि। यो ठाउँ चिन्छ, यहाँ बस्छ भनेर थाहा छ, यहाँ आएको हो पहिला, यहीँ यो ठाउँमै आएको हो, मान्नु थाहा छ।
नम्बरहरू पनि लिएर गएको हो।
अब गाउँ त गाउँ थाहा चिनिहाल्छ नि झन् गाउँ पनि। त्यो
देऊ न।
लानु भएछ।
ल गीत गाउ त एउटा,
लु हान हान ताना तान लु नाचौँ।
एउटा गीत गाउ त श्रीकान्त ए सायम।
सानो भान्जा नाच्नु त, सानो भान्जा पो नाच्नुहुन्छ त, नाच्नु त, अस्ति जस्तै नाच्नु त, अस्ति जस्तै
ल नाच्नु न बाबु। निकालो चेहरामा नाच्नु न बाबु।
भाग्यो।
खतराको रहेछ त डान्स त।
ओइ
बाबु त
आज मौका परे है, मौका परे।
त्यो बत्ती किन बालेको?
सबै त्यही मोबाइलमा।
होइन दाइलाई उज्यालो चाहिन्छ नि त।
उज्यालो चाहिएको बालेको थिएँ म।
सानो नानीको केही छ कि?
नहाँस है।
अहिले त सिधा भइसक्यो।
म ठिक हुँदैछु भन न, म ठिक हुँदैछु।
ठिक भइसक्यो अब त, ऊ सिधा भइसक्यो अब त म। अब त खासै चिन्दैन नर्मल मान्छेले, हामीलाई मात्रै थाहा हुन्छ।
यस्तो आएछ।
अँ अब त सिधा भइसक्यो। यहाँ आउँदासम्म यो फुलेको थियो।
त्यस्तो देखेको छैन अहिले त।
यस्तो पनि थियो, यस्तो पनि थियो।
अँ
नर्मल मान्छेलाई थाहा हुँदैन, हामीलाई चाहिँ थाहा हुन्छ नि त, हेरिराखेको मान्छे भएर पहिलादेखि।
हजुर। चाहिँ बाबालाई।
पहाडमा, पहाड त म त पछि पो गएको त, यहीँ थियौँ क्या नि यिनीहरूसित।
पानी खान आऊ साथी।
मम्मीहरूसँग।
पानी खाऊ।
आमाले अर्को बिहे गरिसकेपछि बाउहरूसँग कान्छी आमासित काठमाडौँ आएको थियौँ क्या। त्यो दिपकको बाउ
ममा चल्नु परेको थिएन।
अनि होमवर्क थियो नि है।
मर्दाखेरि हामी त निनीहरूसँगै थियौँ क्या। ल
दाइको छोरीहरू जुम्ले अनि छोरा
ए जुम्ल्या
कालीले देखाइदिनु भने त फोनै लागेन।
यस्तो हालत थियो।
अनि दिपक जस्तै रहेछ त छोरा त, दुई तिनजनै नि सबै बाउपट्टि गएको रहेछ त अनुहार त।
अनि यो पछि म भेट्न गएको बेला यो चाहिँ स्कुल पढ्दै थियो मलाई।
खुट्टा नि के हो, चिसो न चिसो।
ए अझ ठुलो होला,
अहिले त ठुलो तर्ने तरेन भइसक्यो।
एकछिन घाम ताप्नु।
कान्छी जत्रो रहेछ त फेरि।
साथीहरू
कान्छीसँग जत्रै थियो, यो त पहिलाको हो, यो त अहिले त अलिक ठुलो भएको।
पानी पानी
अझै ठुलो है।
स्कुल लग्नु चिसो न चिसो।
पानी पानी खाइदेऊ न त।
यसो घाममा बसेर आऊ एकछिन।
पानी खाउँ त।
आमाजु दिदीहरू, यो आमा दिदी, यो दाइ मामको बुढा भान्जी।
म त पनि आउँछु। किन नआउनु?
ए।
दर्शकबिनहरू, यो चाहिँ भोलिपल्ट भिडियो होइन। हामी त्यो हिजो चाहिँ त्यता हिजोको यो अघिल्लो भिडियो चाहिँ हिजो इन्डिङ गर्नु त्यतिकै भयो। अनि बहिनीहरूसँग धेरै बेरसम्म गफ गर्दै बसियो, अनि बसियो बहिनी ज्वाइँहरूसित। अनि त्यसपछि भएर बहिनीहरू चाहिँ घर फर्किनु भयो। हामी चाहिँ तलसम्म पुऱ्याउनु गएको थियौँ। समिता, म, तारा तिनजना चाहिँ तल गाडी चढ्ने ठाउँसम्म पुऱ्याउनु गएको थियौँ। अनि त्यहाँबाट उनीहरू गाडी चढेर गयो। अनि त्यही हो दर्शकबिनहरू, सुख दुःख भन्ने कुरो त्यस्तै हो जिन्दगीमा होइन। अब बहिनीहरूले पनि दुःख पाए, मैले पनि दुःख पाएँ। अब दुःख भनेको जसले नै पाउँछ नै, अब आफ्नो आफ्नो त्यस्तै हुन्छ। अब लाइफहरू त्यसरी नै कसैको के तरिकाले व्यतीत भएको हुन्छ, कसैको कुन तरिकाले व्यतीत भएको हुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ एकदमै अब दुःख भनौँ कि होइन, अब के भनौँ, अब अरूको हेरेर त दुःख, आफूलाई चाहिँ जसलाई पनि आफ्नो व्यथा दुःखै लाग्छ नि त जसलाई पनि। सो अब बहिनी अब रुनु पनि भयो। अस्ति झन् फर्स्ट टाइम हामी अनलाइनमा बोल्दाखेरि अनलाइनमा हामी चाहिँ भेट्यौँ, कुरा गऱ्यौँ फोन नम्बरबाट। त्यसपछि फेरि अनलाइनमा कुरा भयो हाम्रो बहिनीहरूसित। अनि अर्को कान्छी बहिनी पनि रुनुभयो। बहिनी चाहिँ अब कान्छी बहिनी चाहिँ आउनु पाएन, अब पोखरातिर छ अहिले। अब अलिक केही समय पछाडि उसँग पनि भेट हुन्छ अवश्य। उहाँ त्यो बहिनीलाई पनि हामी देखाइ नै हाल्छौँ। हामी अघिल्लो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ नि देखाएनौँ हामीले, त्यो चाहिँ हामीले अनलाइनमा पनि कुरा गरेका थियौँ। कान्छीले भिडियो कल गरेको थियो ठुलीले, तर फेरि हतपत उठाएन, भिडियो रेकर्ड गर्नु पऱ्यो। कान्छीसँग बोलेको पनि भनेको, तर त्यो अगाडि फोन उठाएन, पछि उठायो। पछि मैले भिडियो नै रेकर्ड गर्नु बिर्सेछु, रेकर्ड पनि गरिएन। कान्छी बहिनीसँग पनि कुरा भयो, दुई बहिनी अनि एकजना भाइ पनि छ। पहिला अब पहिला त्यो कान्छी आमापट्टि अर्को भाइ पनि छ, त्यो भाइसँग पनि हामी भेटेको छौँ न। त्यस्तै छ। अब यो भिडियो चाहिँ अब तपाईँ त अब मैले भनेको थिएँ अघि गाउँबाट हिँड्दैन, अघिल्लो सुरुवातीमा भने विशेष थियो भनेर एउटा किसिमको विशेष भिडियो थियो यो। हाम्रो बहिनीहरूसँग चाहिँ पहिलोचोटिको भेट थियो, बहिनीसँग, बहिनी ज्वाइँसँग। अब अर्को बहिनीसँग भेट्नु बाँकी नै छ। अनि रुनु पनि भयो होइन, बहिनी रोयो। त्यो त दुःख लागेको थियो। अब चाहिँ नि कस्तो भने अब सुखको आँसु त्यो चाहिँ। अब बहिनीले के भन्नु भन्दाखेरि अब क्यामेरा अफ क्यामेरा पनि धेरै कुराहरू भयो। अब त्यो ठ्याक्कै त्यतिखेर रेकर्ड गर्ने कुरो उनी भएन होइन। अब त्यही त हामीसँग कुरा गर्दा अगाडितिर पनि के भनेको थियो भने अब मैले त माई पनि मारिसकेको, अब माई मारिसकेको थिएँ, भेट हुँदैन होला भनेर, भगवान् पनि छैन क्या हो भन्ने खालको कुराहरू सोच्थेँ भनेर खालको कुराहरू गर्थ्यो। अनि एक किसिमको भ्रमै थियो क्या, अब जस्तो भ्रम जस्तै रहेछ हामीलाई पनि। अब त्यो चाहिँ कस्तो भने हाम्रो अब बाउको कारणले गर्दाखेरि अब हामीले चाहिँ सोच्यौँ अब बहिनीहरूसित बाउ छ होला कहाँ होइन, अब सुरक्षित साथ छन् होला, अब कुनै न कुनै दिन बाउलाई त थाहा छ नि त, अब यो ठाउँ थाहा छ, यो एरिया पनि आएको हो पहिला हामी बोजू खस्नुभन्दा अगाडि, अनि गाउँ थाहा छ बाउलाई, अब कुनै न कुनै दिन आउँछन् खोज्दै, अब बाउलाई त थाहा छ भन्ने सोचिरहेको थिएँ मैले। अनि बहिनीहरूले चाहिँ के सोचेछ भने फेरि बाउसँग दाईहरूसँग बाउ कहाँ छ भन्ने सोचिरहेको रहेछ। हामी बिचमा पऱ्यौँ। अनि बहिनीहरूको नाम हामीलाई पनि थाहा छैन है, अब हाम्रो नाम बहिनीहरूलाई पनि थाहा छैन। अब बहिनीहरू चाहिँ छ भन्ने चाहिँ थाहा छ हामीलाई पनि, अब उनीहरूलाई पनि अलिअलि दाइ त छ भन्ने चाहिँ त्यो कलिलो दिमागले सोचिरहेको थियो, दुइटा दाइहरू चाहिँ छ भन्ने। अब हामी अब ऊ सानो हुँदा मैले भने नि त एकचोटि भेटेको थियौँ। त्यसपछि एउटा बाउ कता गयो के भयो होइन, लापत्ता बेपत्ता, अब कन्ट्याक्टविहीन हुनुहुन्छ बाउ चाहिँ। अब धेरै वर्षै भइसक्यो, अब लगभग हामी बाउसँग नभेटेको चाहिँ 12-13 वर्ष भएछ। 12-13 वर्षभन्दा अगाडि बोजू खस्ने बेला भेटेका थियौँ। अब बहिनीहरूसँग छुटेको त अझै त्योभन्दा पनि धेरै भइसकेछ होइन, 15-16 वर्ष भनेपछि बहिनीसँग चाहिँ हामी 18-19 वर्षपछि भेटिएछ लगभग हिसाब गर्दाखेरि। अब ठुली बहिनी जुन ठुली बहिनी चाहिँ अहिलेको जुन भेटेको बहिनी 24-25 वर्ष पुगिन्, उसँगैको रहेछ। दिनले मात्रै अलिक जेठो कान्छा होइन, एउटै महिना एउटै साल, कस्तो जुरेको क्या।
भदौ महिना नि त।
अँ भदौ।
बहिनी कति कति गतेको भयो?
बहिनी अलिक अगाडि कति गते अरे, 6-7 गते त्यस्तै अरे, तिमी अलिक अन्तिम अन्तिमतिर भयो।
मेरो जन्म दर्जामा 15 गते छ, तर म भनेको 29, 30, 28तिर जन्मेको अरे।
अँ त्यति दिनले चाहिँ ऊ कान्छी परिन्, तर एउटै साल एउटै महिना संजोग के। अनि त्यसरी अब
भगवान्ले जुराएको होला।
बहिनीले पनि त्यही भन्छ, भगवान्ले जस म त माइ नै मारिसकेको थिएँ। अरूभन्दा पनि अब कस्तो छ भने डकुमेन्टको चाहिँ एकदम गाह्रो के। अब अहिले चाहिँ कस्तो छ, नागरिकता बनाउनलाई अब श्रीमानकै नामबाट बनाउँदाखेरि पनि अब माइती खोज्ने, माइतीपट्टिको रिलेसन होइन, त्यो त नाताहरू खोज्ने हुँदो रहेछ नि त। अब हामीलाई त थाहा छैन, पहिला त्यस्तो थिएन अरे, अलिक पछिबाट चेन्ज भएको रहेछ त्यो अप्ठ्यारो। अनि भान्जाहरूको चाहिँ अब जन्म दर्ता गर्न पनि अप्ठ्यारो होइन, यताउता डकुमेन्टहरू नागरिकता निकाल्नलाई। अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिक गाह्रो भइरहेको थिएछ बहिनीहरूको लागि चाहिँ। अनि त्यो अब काम बाँकी नै छ, अब त्यो मेरो कर्तव्य हो होइन। अब जेठो छोरो मै परेँ, अब एकजना भाइ अब मेरो म मुनिको आफ्नैपट्टिको भाइ चाहिँ अब विदेशतिरै छ, ऊ नेपाल आएको छैन। अब ऊ अब कहिले आउँछ टुङ्गो पनि छैन, ऊ पनि आफ्नै तालमा छ उतैतिर होइन। यहाँहरूले अब चिन्नु पनि हुन्न, भेटेको पनि छैन, देखाएको पनि छैन, अब नेपालमै छैन कसरी देखाउनु। अब बहिनीहरूसँग चाहिँ अब बल्ल बल्ल भेट भयो, अब जे होस् खुसी पनि लाग्यो। अस्ति अब फर्स्टचोटि बोल्यौँ, धेरै नै बोल्यौँ,
रोना धोना भन्ने कुरो त्यस्तै नै भइहाल्यो। मैले त्योभन्दा अगाडि चाहिँ किन मैले भिडियो ल्याइनँ, बहिनीहरूसँग कुरा भयो यस्तो यस्तो भनेर भने मैले एकचोटि जब प्रत्यक्ष भेटिन्छ अनि त्यही भिडियो बनाउला भन्ने सोचेको थिएँ कि प्रत्यक्ष भेटेको बेला प्रत्यक्ष नै भनेर देखाउँला भनेर मैले यो विषयमा मैले अगाडि कुरा गरेको थिइनँ। लगभग 1-1.5 महिना 2 महिना अगाडि हामी कन्ट्याक्ट भएको नि त बहिनीहरूसित, त्यस्तै थियो भन्दै अब त्यही हो। नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला।
पछि चैतमा आउनुहुन्छ होला नि बहिनीहरू?
अलिक पछितिर चैततिर सायद अब गाउँतिर आउनुहुन्छ। अब केही जिम्मेवारी म माथि अझै आएको छ, त्यो जिम्मेवारीहरू छ, त्यो निभाउनु पर्ने हुन्छ। मेरो धेरैवटा जिम्मेवारीहरू छ अनि त्यसले गर्दा धेरै सोचिँदो रहेछ नि त, धेरै कुराहरू खेल्छ मनमा, सोचिन्छ। त्यसले गर्दाखेरि अब यो टाउको दुख्ने समस्याहरू झन् बढ्दो रहेछ। अनि त्यसकै होला सायद औषधि दिनुभएको छ डाक्टर साहबले बिहान बेलुका। अब यो औषधिको नाम त भन्दिनँ होइन, भन्नु मिल्दैन, मजाले क्लोजमा देखाउनु पनि मिल्दैन यो के हो, के क्याप्सुल रहेछ, यो खाइराखेको छु। अनि त्यही अब शिरोधारा अकुपञ्चरहरू भइरहेछ मेरो, अझै 4-5 दिन बाँकी छ। अनि यो चाहिँ कस्तो छ भने के भन्दो रहेछ यसलाई,
तपाईँले अहिले खानु होला फेरि बिर्सिनु होला नि।
अब खाना खाने यो औषधि चाहिँ के पो यहाँ थियो ठ्याक्क भन्यो भने खोलमा थियो, साँच्चै खोल फाल्दैछ नि। यो चाहिँ अलिकति तनावहरूको तनाव हुन्छ नि, त्यसको औषधि रहेछ क्या। मैले खोलमा थियो तनावहरू त्यो हुने हुन्छ, जस्तै मनमा कुरा खेल्ने त्यस्तो त्यस्तोको रहेछ औषधि, त्यो औषधि रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब अर्को कुरो कस्तो भने अब बाउ कहाँ छ भन्ने कुरै भएन क्या। हाम्रो बाउ कहाँनिर छ, कस्तो अवस्थामा छ, कसरी खोज्ने, कहाँ छ होइन, एउटा आधारै भएन। पहिला पहिला चाहिँ हामी सानो हुँदा चाहिँ फलाना ठाउँमा छ तेरो बाउ भनेर धेरैजनाले खबर ल्याइरहनुहुन्थ्यो। अब त्यो अब फेरि यस्तो अब उसलाई कस्तो छ भने हाम्रो मतलब मलाई चाहिँ कस्तो छ सानैबाट होइन, बालाकै दिनदेखि अब हाम्रो त चिन्ता छैन, बाउलाई अब हामीले के चिन्ता लिनु भन्ने खालको एउटा सोच आउँथ्यो कि मलाई चाहिँ। अब छोराछोरीको एउटा केही नै छैन, छोराछोरीको कर्तव्य होइन, बाउआमाको कर्तव्य, एउटा बाउ भइसकेपछि बाउको कर्तव्य निभाउनु नसकेपछि हामी चाहिँ किन अब छोराछोरीको कर्तव्य निभाउने भन्ने खालको पनि हुँदो रहेछ एक किसिमले। तर एक किसिमले बाउ हो भन्ने पनि हुँदो रहेछ, त्यस्तोहरू आउँछ होइन। अनि त्यसले गर्दाखेरि अब म चाहिँ खासै त्यस्तो उ पनि गरिनँ। अनि अहिले एक्कासी बहिनीहरूले खोजेर कन्ट्याक्ट गर्दाखेरि चाहिँ वास्तविकता थाहा भयो नि त, बाउ कता छ, छुट्टै ठाउँ रहेछ, बहिनीहरू छुट्टै रहेछ, हामी त अब छुट्टै भइहाल्यौँ भन्ने खालको भयो। त्यस्तै त्यस्तै भन्दै अब यो भिडियो एन्ड गर्न गइरहेको छु। अब धेरै लामो भइसक्यो भिडियो, नेक्स्ट टाइम अरू अरू कुराहरू गर्दै जाउँला। अब पछि कान्छी बहिनीसँग पनि भेट पाउनु भइ नै हाल्छ, एकैचोटि कान्छी र ठुलो एकैचोटि भेट भइ नै हाल्छ। हस् त बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला। अब हामी पनि स्वस्थ रहने कोसिस गरिरहेका छौँ, हस्पिटल धाइरहेका छौँ। अब उसको अलिकति बाँकी नै छ अझै उसको पनि होइन। ओके, बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त।